हर्क साम्पाङको फेसबुक पेज डिलिट भएको छ है। यो डिलिट हुनुमा के कारण हो भन्ने धेरैले थाहा पाइसक्यो, तर यसमा चाहिँ एउटै कारण थाहा पाएको होला चाहिँ यसमा एउटै कारण नभएर यिनका कैयौँ बयानहरू यस्ता भए जो जनता जसको अपोजिटमा कुरा गर्ने भयो है, जस जनताले उनको विरोध गर्न चालु गरे। किनभने चाहिँ केही चिजहरू जनतालाई जब राम्रो लाग्दैन भने जनताले उसको विरोध पक्कै पनि गर्छन् है। हर्क साम्पाङ बढी जस्तो जातिवाद भनौँ है, त्यो केसमा बढी जाने है, त्यो हामी हेर्न सक्छौँ। र साथसाथ यिनका सारा बयानहरू है केही देशका लागि हुन्छन् भने केही देशको विपरीत उसमा पनि हुन्छ। तर यिनको पेज डिलिट हुनुमा तपाईँको हेर्ने हो भने यिनको पेजहरू हामी हेर्नेछौँ डिलिट भएको कारणहरू, यता पेज डिलिट भएका छन्। र फर्स्ट कारण चाहिँ पेज डिलिट भएको चाहिँ फर्स्ट कारण फेसबुक पेज नि गायब भयो भन्ने छ। यसमा चाहिँ हर्क साम्पाङले के पायो यता त्रिभुवनको सट्टा यलम्बर अन्तर्राष्ट्रिय विमानस्थल लेखेपछि सांसद हर्क साम्पाङको फेसबुक पेज गायब भएको छ भनेको चाहिँ यिनले आफ्नो बोलीमा चाहिँ कन्ट्रोल नगरेको, सेफली ल्यान्डेड एट यलम्बर भनेको छ भने चाहिँ यो चाहिँ एकदमै के भन्छ भने चाहिँ कसैले नामै नराखिकन चाहिँ आफ्नो मनले जे पाए त्यो गरिदियो भने चाहिँ जनताहरू एकदमै के हुन्छन्, आक्रोशित हुन्छन् है। राजा महेन्द्रको त्यति फेमस भनौँ देशको लागि एक योगदान दिएका राजा, जसले राजा महेन्द्र हाइवे पुरै हाइवे बनाउनुमा सबभन्दा ठुलो भूमिका खेले, उनको नाम नै गायब गरेर उनको सट्टा तपाईँको यलम्बर अन्तराको नाम राख्ने भन्ने पनि कुरा भएको छ। त्यो पनि हामी पोस्ट देखाउँछौँ। त्योभन्दा पहिला तपाईँले यसमा हेर्न सकिन्छ यिनले चाहिँ एयरपोर्टलाई पनि सबै ठाउँमा यलम्बर नै राख्ने कोसिस गरे, जसले गर्दा चाहिँ यी विरोधमा आएर यिनको पेज डिलिट भएको छ। 1.4 मिलियन भएको पेज। सबभन्दा पहिला हामी माथि पोस्ट हेर्छौँ टपमा। यतातिर तपाईँको यतातिर हर्क साम्पाङ फेसबुक पेजहरू तकरिबन 1.4 मिलियन 14 लाख भएको पेजहरू चाहिँ हटाएको छ भनेको छ है। फेसबुकले पेज हटाएको छ, सामुदायिक मापदण्ड उल्लङ्घन, प्रयोगकर्ताहरूद्वारा सम्भावित सामूहिक रिपोर्टिङ, मतलब सबैले सँगै रिपोर्टिङ गरेका छन्, जसले गर्दा चाहिँ यिनको फेसबुक पेज नै डिलिट भएको छ है। हर्क साम्पाङको पेज डिलिट हुनुमा सबभन्दा पहिला चाहिँ सामूहिक रिपोर्टिङ, सबैले रिपोर्ट गरेका छन् सँगै है। साथसाथै यसले तलतिर एउटा अर्को पनि कारण छ, एउटै कारण होइन, यिनसँग दुई दुईवटा कारण छन् है। यतातिर एउटा अर्को पनि कुरा छ, महेन्द्र राजमार्ग राख्ने भन्ने कुरो भएको बेला चाहिँ यिनले चाहिँ महेन्द्र राजमार्ग नभएर यसको सट्टामा किराँत राजाका हिसाबले यलम्बर राजमार्ग, किराँतीहरूलाई चाहिँ बढी उ गर्ने कोसिस र महेन्द्र राजमार्गको नामलाई यिनले अस्वीकार गर्दै यसको सट्टामा यलम्बर राजमार्ग हुनुपर्छ भनेको हुनाले चाहिँ त्यसको विरोधमा चाहिँ यिनले के गरेका छन्, सबैले डिलिट गरिदिए, पेज डिलिट गराउन बाध्य गराएका थिए है। महेन्द्र राजमार्ग नराख्नुहोस्, यलम्बर राजमार्गको नाम परिवर्तन गर्नुहोस् भन्नुभएको छ है। यो टाइपमा गर्दाखेरि जनताहरू आक्रोशित भएर चाहिँ उनले मास रिपोर्टिङ गरे, सँगै रिपोर्ट हाने, जसले गर्दा चाहिँ पेज नै डिलिट गरेका छन् है। सो तपाईँलाई के लाग्छ, सही गरे कि गलत गरे है? हर्क साम्पाङ कस्तो नेता हुन्, तपाईँलाई के लाग्छ? कमेन्ट चाहिँ जरुर गर्नुहोला, सेयर पनि गर्नुहोला है। उनको पेज चाहिँ अलमोस्ट यतातिर हेर्ने हो भने चाहिँ डिलिट भइसकेको छ है। यस्तै पोस्ट हाल्ने हो भने चाहिँ अब बढी चान्स हुन्छ, रिपोर्ट हानिदियो भने, मास रिपोर्टिङ गऱ्यो भने चाहिँ यो हुन्छ, केही पनि धेरै ठुलो प्रब्लम हुनसक्छ, सारा पेजहरू हट्न सक्छन् जति बनाए पनि है। त्यसैले बहुत बोलीमा कन्ट्रोल चाहिँ राख्नुपर्छ हामी भन्छौँ है, कसैलाई पनि जति हुन्छ सेयर पनि गर्नुहोला।